कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः। श्रीकृष्ण भगवानको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दै 2081 सालभरि नै तुला, वृश्चिक र धनु राशिको निमित्त के कस्तो रहने गर्दछ वार्षिक राशिफल लिएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थित भइसकेको छु। तपाईको शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, व्यापार व्यवसाय क्षेत्र, तपाईको स्वास्थ्य क्षेत्रहरू के कस्तो रहने गर्दछ, कस्ता रोगहरू लाग्नेछन्, कुनै तपाईले सोचेका कार्यहरू पूर्ण अथवा अपूर्ण हुने योगहरू त छैनन् भन्ने जस्ता विविध विषयहरू यो क्षेत्रहरूमा भित्रहरू हामीले समेटेका छौँ। र यदि तपाईँ यो आध्यात्मिक ज्योतिष च्यानलसँग जोडिनु भइरहेको, यदि पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला भन्ने कुराहरू तपाईलाई नम्र निवेदन गर्दै के कस्तो रहेको छ त आर्थिक हिसाबले तुला राशिको निमित्त सबैभन्दा पहिले विचार गरौँ। तुला राशि हुने व्यक्तिहरूको निमित्त आर्थिक स्थितिले स्रोतहरूमा वृद्धि हुने, वैदेशिक क्षेत्रहरू भने सम्बन्धित व्यापारबाट भने मनोज्ञ आम्दानी प्राप्त हुने र पुरानो ऋण भए उक्त ऋणहरूबाट पनि मुक्त हुने, तर नयाँ ऋण भने कदापि लिनु राम्रो हुने छैन। अथवा पुरानो ऋण लिनुभएको थियो भने केही छैन, नयाँ ऋणहरू लिएर कार्यहरू नगर्नु तपाईँको निमित्त राम्रो रहेको छैन। यदि लिनुभयो भने तपाईले लामो समयसम्म यसको चुक्ता गर्नुपर्नेछ र त्यसैले गर्दा केतुको कारणले गर्दा खर्चमा वृद्धि हुनेछ। त्यसैले गर्दा केतु ग्रहलाई शान्ति गर्नुभयो भने आर्थिक स्तरले सुसम्पन्नता प्राप्ति र प्राप्त गर्ने योगहरू बनेको छ। अब पारिवारिक सम्बन्धहरू भन्ने हो भने पारिवारिक सम्बन्ध मध्यम रहनेछ। पारिवारिक समस्या समाधान गर्न समय खर्चिनु पर्ने हुन सक्छ र के समस्याको बावजुद घरमा शुभ कार्यहरूको योगहरू पनि देखिने गर्दछ। धार्मिक मूल्य मान्यतालाई हेर्ने दृष्टिकोणहरूमा बदलिने योगहरू रहेको छ र पारिवारिक निर्णय समयमा लिन नसक्नाले गाह्रो अप्ठ्यारो स्थितिहरू पनि पर्न सक्छ। महिलाहरूबाट पतिबाट सहयोगहरू कमहरू प्राप्त गर्ने, दाजुभाइहरूबाट दिल खोलेर सहयोग हुनुपर्ने र खर्च धेरै बढेर जाने र परिवारमा सदस्यहरू पैसा कम दिनाले घरमा झै झगडाहरू पनि नहोला भनेर भन्न सकिँदैन। यद्यपि वर्षको मध्यतिर भने पारिवारिक सम्बन्धहरूमा पनि सुधार हुँदै जाने योगहरू पनि बनेको छ। अब अथवा पेशा र अथवा व्यवसाय के कस्तो रहेको छ, नयाँ जागिर प्राप्ति गर्ने योगहरू बनेको छ। वैदेशिक व्यापारहरू गर्नेहरूको निमित्त, विदेशमा जानेहरूको निमित्त वैदेशिक मनोकामनाहरू पनि पूर्ण प्राप्ति हुने योगहरू बनेको छ। कामको सिलसिलामा झुट बोल्नाले काममा समस्या उत्पन्न हुन सक्छ। त्यसैले गर्दा कुनै पनि कार्यहरू गर्दाखेरि झुटहरू कहिले पनि नबोल्नुहोला र सतर्क रहनुपर्नेछ र कामहरू गुप्त रूपमा गर्नु पर्नेछ। काम गरिसकेपछि अर्काले गरेको थाहा पाओस् भन्ने पहिले आफूले काम गर्नुभन्दा पहिले नै कसैको निमित्त अगाडि भन्नु तपाईँको निमित्त राम्रो रहेको छैन। सतर्क रहनुपर्नेछ र कामहरू गुप्त रूपमा गर्नुपर्नेछ। आफू प्रत्यक्ष रूपमा प्रस्तुत नभई गरिने काममा सफलता मिल्नेछ र सहकर्मीसँग विवाद हुन सक्छ। आफूभन्दा अग्रज व्यक्तिहरू शत्रुमाथि विजय प्राप्त गर्ने योगहरू पनि रहेको छ। शनिसँग सम्बन्धित कामकाजहरू र अथवा व्यवसाय जस्तै खेती किसानीहरू, फलाम निर्माण कार्यहरू, कल कारखाना, छाला सम्बन्धी उद्योग तथा आदिबाट पनि राम्रो सफलता योगहरू मिल्ने योगहरू बनेको छ। अथवा तपाईले केही गरेको कार्यहरू बिर्सिने समस्याको कारणले गर्दा केही कामहरूमा भने बाधा विघ्न पनि अवश्यमेव आउन सक्छ। व्यवसायको सिलसिलामा कानुनी नाममा सम्झौता परे पेपर आदिहरूमा पनि काम गर्दा पनि ध्यानपूर्वक गर्नुपर्नेछ र स्वास्थ्य समस्याहरू साथसाथै जटिल समस्याहरू नआउला भनेर भन्न सकिँदैन। र अब तपाईँको शिक्षा क्षेत्रहरू गुप्त विद्यातर्फ झुकाव रहने भएको कारणले गर्दा ज्ञान हासिल गर्न सकिनेछ र अध्ययनमा रुचि बढ्नेछ। विदेशमा गएर अध्ययन गर्न चाहनेहरूका लागि इच्छा पूर्ण प्राप्ति हुने योगहरू बनेको छ। जुन ज्योतिषशास्त्रहरू, जुन नीतिशास्त्रहरू, जुन ती क्षेत्रहरूमा भने अवश्यमेव पढिरहनु भएको व्यक्ति हुनुहुन्छ भने तपाईँको निमित्त त्यो क्षेत्रहरू पनि राम्रो रहेको छ। र अथवा प्रेम प्रसङ्ग अथवा जुन प्रेम प्रसङ्गहरूको विचारमा भन्ने हो भने तपाईँको प्रेम प्रसङ्गहरू भने जीवनसाथीहरूबाट पनि सहयोग प्राप्ति गर्ने योगहरू बनेको छ। दाम्पत्य सम्बन्धहरूमा पनि मधुरता बढेर जानेछ। साथीभाइहरू अथवा जीवनसाथीहरू परिवारहरूबाट पनि मद्दत प्राप्ति हुने योगहरू बनेको छ। र वैवाहिक जीवनको सुरुवात गर्न पनि चाहनेहरूको निमित्त अथवा वैदेशिक अथवा विवाह पनि प्राप्ति हुने योगहरू पनि बनेको छ। र साथसाथै जीवनसाथी भेट्न भने सकस अथवा केही समस्याहरू रहने योगहरू पनि बनेको छ। र सन्तान क्षेत्रहरू सन्तानको पक्षबाट पनि शुभ समाचार प्राप्ति हुनेछ। सन्तानले राम्रो प्रगति गर्नेछन् र त्यसै कारणले गर्दा सन्तानहरूबाट पनि राम्रो शुभ समाचारहरू प्राप्ति गर्ने योगहरू बनेको छ। सन्तान प्राप्तिमा कठिनाई भने अवश्य आउन सक्छ र गर्भ रहेकाले आफ्नो समस्या स्वास्थ्यको भने अवश्यमेव ख्याल रहनुहोला। जसको शरीरको अथवा पेटमा बच्चा भइरहेको छ उनले भने विशेष गरेर स्वास्थ्यमा विचार गर्नु अथवा स्वास्थ्यको ख्याल गर्नु नै राम्रो रहनेछ। र स्वास्थ्यको हिसाबले पेटको बिमारी भने उनीहरूको लागि खानपानमा सतर्कता अपनाउनु पर्नेछ अथवा पेटको बिमारी छैन भने त्यस्तो केही रहने छैन र रोगमा वृद्धि हुन सक्छ। निन्द्राले अथवा निन्द्राको बिरामी लाग्न सक्छ। शरीरमा आलस्यपनहरू वृद्धि भएर जाने योगहरू पनि बनेको छ अथवा निन्द्रा नलाग्ने, निन्द्रा लागेपछि पनि आत्तिने धेरै योगहरू बनेको छ। शरीरमा गर्मी बढेर जाने र शरीरहरूमा छिट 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 पसिनाहरू आउने योगहरू पनि बनेको छ र शरीरको पछिल्लो भागहरूमा अथवा मेरुदण्ड ढाडहरूमा पनि दुख्ने समस्या भने अवश्यमेव बढेर जाने योगहरू बनेको छ। तुला राशिको निमित्त विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशिहरूको निमित्त आम्दानीको स्रोत अथवा थप हुन सक्ने।
देखिन्छ। व्यापार व्यवसायबाट आम्दानीहरूमा वृद्धि हुन सक्छ, बचत वृद्धि हुनेछ, खर्च घटाएर भए पनि बचत गर्नुहुनेछ र पैतृक सम्पत्तिबाट पनि लाभहरू प्राप्त रहनेछ र परिवारमा खर्च हुन सक्ने देखिन्छ र साथीभाइहरूको कारणले गर्दा धनहानि हुन सक्छ। सतर्कता अपनाउनु नै तपाईँको निमित्त राम्रो रहनेछ। अथवा साथीभाइहरूको लहलैमा लागेर कुनै पनि यदि गलत कामहरू गर्नुभयो भने दण्ड त्यसको भने अवश्यमेव तपाईँले भोग्नुपर्नेछ। त्यसैले गर्दा केही हानि अप्ठ्यारो स्थितिहरू पनि नआउला भनेर भन्न सकिँदैन। त्यसैले गर्दा सोच विचार गरेर आफ्नो साथीहरूलाई मात्रै बनाउने प्रयास भने गर्नुहोला। पारिवारिक सम्बन्धको हिसाबले गर्दा भाइ बहिनीहरूको सम्बन्ध पनि मजबुत हुँदै जानेछ र पितासँगको विचार नमिलेको कारणले गर्दा केही ठाउँहरूमा धेरै झट्का, धेरै धेरै हानि, धेरै नोक्सानीहरू बेहोर्नुपर्ने पनि स्थितिहरू देखिन्छ र परिवार सबैलाई मिलाएर लानुहुनेछ र घरमा एकान्तमा बस्न मन हुने स्वभावले गर्दा विचार आदान प्रदान कम हुनेछ। पारिवारिक जिम्मेवारी बढ्न सक्ने देखिन्छ र परिवारमा तपाईँको भूमिका तटस्थ प्रकृतिको हुनेछ र परिवारको साथमा धार्मिक यात्रा हुने योगहरू पनि बनेको छ अथवा कुनै घर परिवारहरूमा पनि धार्मिक यात्राहरूको निमित्त योगहरू निक्लिने योगहरू पनि बनेको छ र व्यापार व्यवसायको जागिर अथवा नयाँ जागिरहरू, नयाँ कार्य योजना अनुसार तपाईँले कुनै पनि कार्य गर्नुभयो भने नयाँ जागिरहरू प्राप्त हुने, नयाँ ज्ञान बटुलो प्राप्त गर्ने योगहरू पनि रहेको छ। नयाँ ठाउँहरूमा काम गर्दाखेरि सहयोगी साथीहरू पाउनुहुनेछ र कमिसन सम्बन्धी कामहरू अथवा नाफा सम्बन्धी कामहरू सुरु गर्न सक्नुहुनेछ र व्यापारमा कुनै समस्या आएको भए पनि कमी हुनेछ र साथसाथै स्थायित्व पनि प्राप्त हुन सक्दछ र काम ढिला ढिला भए तापनि सफलता भने अवश्यमेव मिल्नेछ र त्यसैले गर्दा व्यापार व्यवसायहरूमा पनि व्यापारहरूमा पनि विस्तार हुन सक्छ र प्रतियोगितामा भाग लिएर दिने परीक्षाहरूमा सफल भई यो जागिरको पनि सुरुवात हुन सक्छ। नेतृत्वदायी भूमिका निर्वाह गर्न हुनेछ र मनमा सम्मान मिल्नेछ। काममा नयाँ विचार रणनीति प्रयोग गर्नुहुनेछ र सफल पनि प्राप्त हुनेछ र सफल छोटा छोटा यात्राहरू पनि सफल हुनेछन् र शनिको गोचरले गर्दा भाग्यभन्दा मिहिनेतमा भर पर्नुपर्ने रहेको छ र दान पुण्य कामतर्फ पनि मनहरू लिनुपर्नेछ र कामको सिलसिलामा विदेश यात्रा पनि हुन सक्छ अथवा विदेश यात्राको पनि योगहरू बनेको छ। धेरै आत्मविश्वास भएर पनि काम गर्नाले काम बिग्रन सक्छ र यसमा सोच विचार गरेर अगाडि बढ्नु नै तपाईँको निमित्त राम्रो रहेको छ। र वृश्चिक राशिको निमित्त अलिकति शनिको ढैया भएको कारणले गर्दा केही क्षेत्रहरूमा तपाईँमा परीक्षा लिनको निमित्त पनि केही बाधा अप्ठ्याराहरू पनि आउँछन् र ती आफ्नो मेरो पढाइको निमित्त केही बाधा अप्ठ्यारा हुन्, तिनीहरूलाई मैले समाधान गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा भाव लिएर तपाईँ अगाडि बढ्नुभयो भने अवश्यमेव राम्रो हुनेछ। तपाईँको निमित्त अत्यधिक राम्रो रहेको छ र यसमा नयाँ सोचहरू लिएर अगाडि बढ्नुभयो भने तपाईँको निमित्त राम्रो रहेको छ। शिक्षा क्षेत्र भने सामान्य हिसाबले नै जानेछ र शिष्यहरूमा केही सामान्य समस्याहरू पनि आउने योगहरू बनेको छ र समग्र हिसाबले गर्दा केही समस्या आए तापनि अन्य ग्रहको शुभताको कारणले गर्दा स्वास्थ्य हिसाबले भन्दै समग्र राम्रो रहनेछ र विद्या क्षेत्रहरूमा अड्किएको काम भए त्यसमा भने सफलता हातहरू लाग्नेछ। नयाँ लेभलको पढाइ सुरु हुने अथवा नयाँ क्लासहरूको सुरु हुने उपयुक्त वर्ष रहनेछ र ज्ञानका कुराहरू सिक्ने योगहरू पनि रहेको छ र कुनै पनि कार्यहरूमा सक्रिय भएर त्यो क्षेत्रहरूतिर मनहरू लाग्नेछ र कम्प्युटर सम्बन्धी टेक्निकल इन्जिनियरसँग सम्बन्धित यदि तपाईँ पढिरहनु भएको छ भने, ज्ञान लिइरहनु भएको छ भने त्यसले तपाईँको जीवनहरूमा धेरै फरक र धेरै उन्नति प्रदायक समयहरू पनि ल्याइदिने गर्दछ। र सन्तानहरूले पनि तपाईहरूलाई अपमानित बनाउनेछन्, सन्तानले नराम्रो नराम्रो कामहरू गर्नेछन्। त्यसको कारणले गर्दा धेरै समयसम्म अपमानित र बदनामी पनि हजुरले हुनु पर्नेछ र त्यसैले गर्दा स्वास्थ्यहरूमा पनि केही बच्चाहरूको अथवा सन्तानहरूको स्वास्थ्यहरूमा पनि केही समस्या आउँछ। त्यसैले गर्दा केही स्वास्थ्यहरूमा पनि सावधानी अपनाउनु नै तपाईँको निमित्त राम्रो रहेको छ र त्यसैले गर्दा यो वर्ष सन्तानको तयारी गर्नेहरूको निमित्त सावधान रहनु नै तपाईँको निमित्त राम्रो रहेको छ। प्रेम विवाह अथवा प्रेम प्रसङ्गको हिसाबले भन्ने हो भने प्रेम सम्बन्धको लागि राम्रो रहेको छ र प्रेमलाई विवाहमा रूपान्तरण गर्न सकिनेछ र जीवनसाथीसँगको सम्बन्धहरू पनि लामो समयसम्म स्थायित्वमा भने अवश्यमै प्राप्त गर्ने योगहरू बनेको छ र स्वास्थ्य क्षेत्रहरू अथवा टाउको अथवा शिरहरू दुख्ने समस्याहरू रहनेछ र सताउन सक्छ र पाइल्स, स्टोन जस्ता विविध रोगहरू थियो भने तिनीहरू वृद्धि अथवा बढेर जाने, पुरानो रोग भए वजन हुन सक्छ अथवा ती पुरानो रोगहरूले पनि जटिलतातिर नरेला भनेर भन्न सकिँदैन तपाईँको निमित्त वृश्चिक राशिको निमित्त। अब विचार गरौँ धनु राशि। धनु राशि हुनेहरूको निमित्त के कस्तो रहेको छ त? आर्थिक हिसाबले गर्दा केही वर्षदेखि ऋण तिर्न सक्नु भएको छैन भने यो वर्ष भने ऋण चुक्ता गर्ने योगहरू भनेको छ, राम्रो योगहरू रहेको छ अथवा धन पैसाहरूको आगमनहरूको योगहरू देखिएको छ। कुनै पनि ब्याङ्क वित्तीय संस्थाहरूबाट सजिलैसँग ऋणहरू लोनहरू लिन मिल्ने योगहरू पनि बनेको छ र राम्रोसँग बुझेर मात्र सम्पत्ति खरिद गर्नुपर्नेछ, नभए विवादमा पर्न पनि सकिनेछ। आर्थिक पक्ष बलियो रहेको छ र त्यसैले गर्दा नयाँ जागिरहरूको अवसर मिल्न सक्छ र कम टिकायुक्तहरू सामानहरू पनि प्रयोग गर्न सक्छ। किनमेल गर्दा होसियार रहनु नै तपाईँको निमित्त राम्रो रहेको छ र पारिवारिक सम्बन्धहरू, पारिवारिक सुखहरूमा केही कमी आउन सक्छ र पारिवारिक सम्बन्धलाई राम्रो बनाउन निकै प्रयत्नहरू गर्नुपर्नेछ र वर्षको अन्त्यतिर भने पारिवारिक सम्बन्धमा सामान्य खटपट आउन सक्ला कि भन्ने देखिन्छ र यद्यपि ठूलो रूप भने लिने छैन र दाजुभाइ दिदीबहिनीहरूको सम्बन्धहरू सुमधुर रहनेछ र परिवारको साथमा आर्थिक यात्राहरू, धार्मिक यात्राहरू र सांस्कृतिक यात्राहरू पनि हुने योगहरू बनेको छ। घरमा धार्मिक कार्यहरू हुने योगहरू पनि अवश्यमेव रहेको छ र पेसा व्यवसायहरूलाई व्यापार व्यवसाय गर्ने व्यक्तिहरूको निमित्त आफ्नो क्षेत्रहरू भने अवश्यमेव राम्रो रहेको छ। विस्तार भइरहने र कामको सिलसिलामा महत्त्वपूर्ण व्यक्तिहरूको सम्पर्क पुग्ने र जसले जीवनमा सकारात्मक परिवर्तन ल्याउने जुन स्थायी रहन सक्छ र व्यापार व्यवसायहरूमा पनि संघर्ष पनि सफलता मिल्न सक्ने योगहरू देखिन्छ। जागिरतर्फ भने राम्रो रहेको छ र विदेशी अथवा विरोधीद्वारा कामनाहरूमा अवरोध सिर्जना हुन सक्छ। मिहिनेत र परिश्रमको फल मिल्नेछ। कामना परिवर्तनको संकेत पनि देखिएको छ र पेसा व्यवसाय छनौट गर्ने क्रममा दुविधा उत्पन्न हुन सक्छ। आफूभन्दा ठूलो व्यक्तिहरूको सुझाव लिएर अगाडि बढ्नु नै तपाईँको पाइला पाइलाहरूमा सफलताहरू रहने योगहरू बनेको छ र राम्रोसँग चेक गरेर साइन गरेर मात्र अगाडि बढ्नुहोला, नत्र धोका दिने योगहरू पनि बनेको छ। शिक्षा क्षेत्रहरू पनि गुप्त विद्या जस्तै ज्योतिष सिक्ने, पुरातत्व कुराहरूको बारेमा जान्ने, खोज गर्ने, स्व अनुसन्धान गर्ने वर्ष रहनेछ र छोटो समयको लागि सञ्चालन हुने कोर्सतर्फ भने मन जानेछ। मातृभाषा भएका भाषा सिक्नको लागि भने राम्रो वर्ष रहनेछ। एकाडेमीहरूको पढाइ माध्यम भने सफलता र निकै मिहिनेतपूर्ण हिसाबले अगाडि बढ्नुपर्ने योगहरू बनेको छ। प्रेम प्रसङ्ग, प्रेम विवाहको लागि पनि विशेष गरेर प्रेमलाई विवाहमा परिणत रूपान्तर गर्न सकिन्छ भने नयाँ प्रेमहरूको सुरुवात गर्न भने कठिनाई हुनेछ र वैवाहिक जीवन भने मध्यम रहेको छ र सन्तान प्राप्तिमा दुविधा उत्पन्न हुन सक्ने र सन्तान प्राप्तिको संकेत देखिए र स्वास्थ्यमा पनि ख्याल गर्नुपर्नेछ र स्वास्थ्यमा पनि पेटसँग सम्बन्धितमा वृद्धि हुन सक्छ। मधुमेह हुनेहरूको लागि विशेष सतर्क रहने र आँखा सम्बन्धी समस्याहरू भएको निमित्त समस्याहरू अझै बढेर जानेछ र नभएको निमित्त पनि केही आँखाहरूसँग केही समस्याहरू नरहला भनेर भन्न सकिँदैन। साथीहरू, तपाईलाई तुला, वृश्चिक र धनु राशिको निमित्त के कस्तो रहेको छ त वर्षैभरि तपाईँको कस्ता हानि, कस्ता नोक्सानी, कस्ता अप्ठ्यारा स्थितिहरू, कस्ता परिस्थितिहरू रहेका छन् भन्ने विषयहरूमा चर्चा गरे। अब तपाईँको अर्को प्रस्तुतिमा तपाईँलाई मकर, कुम्भ र मीन राशिको निमित्त के कस्तो रहन्छ भन्ने विषयहरूमा प्रकाश पार्नको लागि अर्को भिडियो ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। तपाईँको बाँकी जीवन शुभ बितोस्। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।